ज्वजलपा, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। मेरो थम्बनेल टाइटल हेरेर त हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला होइन। म चाहिँ आज बिहेमा जान आँटेको, आज चाहिँ मेरो दिदीको बिहे हो। अनि म चाहिँ रेडी भएर आइसकेँ। सो यो सेटअप चाहिँ म अब यहाँनिर भर्खर रेडी भएको हो नि त। सो यहीँबाट मैले भिडियो स्टार्ट गरेँ। सो मैले यो मेकअप चाहिँ कसरी क्रिएट गरेँ अनि कुन कुन प्रडक्टहरू युज गरेर क्रिएट गरेँ, अनि त्यसपछि म अब कहाँ बिहेमा जाँदैछु भनेर चाहिँ अनि के के गरेँ भनेर सो थोरै थोरै मेरो मेमोरिजहरू भनौँ न, क्लिप्सहरू छ, हेरेर माया गरिदिनु होला। So let's get into the video. So this is my outfit होइन। यो चाहिँ मैले रेड साडी लगाएँ अनि ल्यासेस लगाएँ। त्यसपछि लिपस्टिकको लागि चाहिँ यो अनि यो मिक्स गरेँ अनि त्यसपछि माथि यो ग्लस लगाएँ होइन मैले चाहिँ। अनि लिप लाइनर चाहिँ यो लगाएँ। ओ my God, यो चारवटाको कम्बो हो, यो कम्बो लिपस्टिक। एन्ड then अब यो सबै गरिसकेपछि सेटिङ स्प्रेले सेट गर्नुपर्ने हुन्छ। सेट नगर्ने त कुरा भएन होइन। सो पर्फ्युमको लागि चाहिँ म यो वाटर गर्लको पर्फ्युम अलिकता। एन्ड then म आज स्पेसल इभेन्ट मतलब स्पेसली बिहेमा जान लागेको भएर चाहिँ यो डेट भन्ने मस्त स्मेल आउँछ क्या। यो चाहिँ वाच लगाउँछु। ओके, आफ्टर my watch अर्नामेन्ट्सको लागि चाहिँ यो रिङ यतापट्टि, अनि यो चाहिँ मैले आफूले आफूलाई नै गिफ्ट गरेको डायमन्ड रिङ। चमक हेर न चमक, वाह वाह वाह। This diamond ring. Ouch. यसरी वान थिङ मलाई चाहिँ त्यो अघिको मनै परेन होइन, कस्तो हेभी फिल भयो। सो मैले चाहिँ त्यो निकालिदिएँ होइन। निकालेर चाहिँ यो सिम्पल यो लगाइदिएँ। कस्तो अर्कै हेभी देखियो क्या, I don't want that. So मैले निकालिदिएँ। अनि मैले चुरा चाहिँ लाउनु बिर्सेको रहेछु। So ouch. So how am I looking, comment गर्नु होला।
हेलो मम्मी, हजुर हामी कहाँ जानु लागेको?
हामी बिहेमा जानु लागेको।
ल साथीहरू, हामी चाहिँ अब बिहेको लागि रेडी, मम्मी र म चाहिँ। अनि त्यसपछि मम्मीको छोरीको बिहे नि त, छोरी होइन तपाईँको, मेरो दिदीको बिहे। अनि त्यसपछि हामी चाहिँ अब मामालाई, ए मामा कस्तो मेरो मामा मात्र आएको, मामाको छोरा माइजू र दाइ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ उहाँहरूलाई कुरिरहेको। अहिले चाहिँ हामी यहाँ सूर्यविनायक चोकमा, चोकतिर होइन, चोकतिर छौँ। अब अघि नै रेडी भएर आएको, एकछिन अब कुर्ने हो, अनि त्यसपछि जानुपर्ने हुन्छ।
सालीहरूलाई पनि सरप्राइज मनपर्छ भनेर। क्यास, क्यास, 40,000।
उता चाहिँ त्यहाँ जुत्ताको बार्गेनिङ हुँदै थियो होइन। कस्तो भइरहेको छ भाइ बिहे? My one and only brother पुरा ह्यान्डसम देखाएको छैन? आमामामामा, पुरा यस्तो केटाहरू चाहिँ ह्यान्डसम हुनलाई अनि राम्रो हुनलाई यस्तो खल्तीमा हात हाल्नुपर्छ हो। आयो, अब केही खाएको थिएन नि त, अनि आउनु बित्तिकै वाउ। अनि आएर यहाँनिर भेन्यूमा पुगेर दिदीलाई भेटेर एकछिन बिहे हेरेर अनि त्यसपछि चमेना गरेर चाहिँ अनि अब चाहिँ सट्ट यहाँनिर रिसोर्टको एक पन्को हानिदिनु पर्यो भनेर। एक झलक मुस्कान अलग। आया, उफ, मार्यो नि मायाले।
ऊ आउँछ, कपिराइट आउँछ भाइ।
आउँदैन गाउँदाखेरि, म्युजिकले मात्रै हो। गार्डन कहाँ खिच्ने फोटो?
खिच्ने त्यही।
हेलो, ठुलो फ्यान कस्तो ठुलो भन्नु न। अब चाहिँ होइन, बिहेको लास्ट लास्टतिर आइसक्यो। यहाँ चाहिँ अब अलिकति इमोसनल मोमेन्ट हुँदैछ। आया, भोज खाएर तिमीले? मैले देखाइसकेँ, अघि नै देखाएको। यहाँनिर अब अलिकति इमोसनल हुँदैछ। आज मैले भ्लग बनाएकै छैन। यो बनाएकै छैन मैले भ्लग, थाहा छैन आउँछ कि आउँदैन, तै पनि ल इन्जोय गर।
छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। छोरीको कर्म कस्तो पराया धन हो रे, माइती घर छोड्नु पर्ने यस्तै चलन हो रे। छोरीको कर्म कस्तो।
ओए होए, बिहे इन्जोय गर्दा गर्दा त अँध्यारो पर्यो, अँध्यारो। अब डिनर टाइम।
होइन, थिचेर टक्क स्न्याप क्या।
स्न्याप, ल, ल, ल। दामी देखिरहेको छ। दाइ मिठो छ। मिठो भयो दाइ? खानुभयो तपाईँ? दाइले खाइसक्नु भयो, अब हामी पनि खाने हो नि, छिटो छिटो घर जाने हो। राति भयो, राति। यस्तो चिसो हावा, यस्तो चिसो हावा कि है। अब उता काठमाडौँभन्दा यता काभ्रेतिर अलिकति चिसो हो नि त। सो अँध्यारो भइसक्यो, अँध्यारो।